नमस्ते भाइ बहिनी हो। आज म तपाईहरूलाई विज्ञान कक्षा 10 को विज्ञान विषय अन्तर्गत पाठ चाप भन्ने पाठको पानी तान्ने हाते पम्पको बारेमा यसको परिचय, बनौट र कार्यविधिको बारेमा सिकाउन गइरहेको छु। अब म यसलाई सिकाउनको लागि यो तयार गरेको चित्रद्वारा वर्णन गर्न गइरहेको छु। पानी तान्ने पम्प। पानी तान्ने पम्प एक प्रकारको उपकरण हो। पानी तान्ने पम्प एक प्रकारको उपकरण हो। यो विशेष गरी तराईतिर जमिन मुनिको पानीलाई तानेर घरायसी प्रयोजनको लागि यो उपकरणको प्रयोग गरिन्छ। पानी तान्ने पम्प यसले विशेष गरी इनार तथा जमिन मुनिको पानीको स्रोतलाई तान्ने काम गर्दछ। यो वायुमण्डलीय चापको आधारमा यसले काम गर्दछ। वायुमण्डलीय चापको आधारमा यसले काम गर्दछ। अब यसको बनोट, यसको मुख्यतया यसमा सिलिन्डर र पिस्टन रहेको हुन्छ। सिलिन्डर र पिस्टन, सिलिन्डरलाई ब्यारेल पनि भनिन्छ। अब यसमा पिस्टन यसरी फिट हुन्छ। यो पिस्टन भयो र त्यसै गरी यसमा यो चाहिँ फल भयो। यो पिस्टनमा फलामको रड, पिस्टन र फलामको रड जोडिएको हुन्छ। साथै अर्को छेउमा ह्यान्डल पनि जोडिएको हुन्छ। यो चित्रमा देखाए जस्तै गरी यो माथि यो पिस्टनमा रहेको भल्भलाई हामी V1 भन्छौँ, पिस्टन भल्भ। त्यस्तै गरी सिलिन्डरको तलपट्टि, यो तलपट्टि भएर फुट भल्भलाई V2 ले सङ्केत गरिन्छ। V2 ले सङ्केत गरिन्छ। यो सिलिन्डरलाई पाइपसँग, स्टिल पाइपसँग जडान गरिएको हुन्छ र जुनलाई पानीको स्रोतसम्म गाडिएको हुन्छ। यसको बनोट यसरी बनाइएको हुन्छ कि पिस्टन भल्भ खुल्दाखेरि फुट भल्भ बन्द हुन्छ अथवा भाइस वर्षा। फुट भल्भ बन्द भयो भने पिस्टन भल्भ खुल्छ। पिस्टन भल्भ बन्द भएको अवस्थामा फुट भल्भ खोलिन्छ। यसको यो भयो यसका बनोट। अब यसको वर्किङ मेथड अथवा कार्यविधि मैले दुईवटा चित्रद्वारा व्याख्या गर्न गइरहेको छु। यसको कार्यविधिमा दुईवटा कार्य पर्छन्। एउटा अप स्ट्रोक, पिस्टन माथि जाँदा अप, पिस्टन यसरी माथि जाँदा अप स्ट्रोक, तल जाँदा पिस्टन तल जाँदा डाउन स्ट्रोक। यो दुईटा चित्रले यसमा डाउन स्ट्रोक, पिस्टन तल गएको छ डाउन स्ट्रोक भयो, यसमा पिस्टन माथि गएको छ अप स्ट्रोक भइरहेको छ। डाउन स्ट्रोक हुनको लागि, डाउन स्ट्रोक कार्य हुनको लागि जब यो ह्यान्डललाई माथि तान्दा पिस्टन कता जान्छ? तल जान्छ, तल जान्छ। र हामीले यसलाई बुझ्न सजिलोको लागि यो पिस्टनलाई ए र बी भागले विभाजन गर्न सकिन्छ। जब ह्यान्डल माथि तान्दा पिस्टन तल आउँछ। पिस्टन तल आउँदा यो भित्रको आयतन के हुन्छ? घट्न जान्छ। आयतन घट्यो भने यो भित्र चाप वृद्धि हुन्छ, चाप वृद्धि हुन्छ। चाप वृद्धि हुँदा फुट भल्भ बन्द हुन्छ, तर पिस्टन भल्भ के हुन्छ? यसरी खोलिन्छ, पिस्टन भल्भ खोलिन्छ। त्यसो हुँदा यहाँ भएको पानी यो पिस्टन भल्भ हुँदै कहाँ जम्मा हुन्छ? यसरी माथि जम्मा हुन्छ, यसरी जम्मा हुन्छ। यो कुन कार्यमा त? डाउन स्ट्रोकमा बन्द हुन्छ। हामीले के कुरा बुझ्नुपर्छ भने बढी चाप भएको ठाउँबाट कम चाप भएको ठाउँमा तरल पदार्थ जान्छ। अब यो कार्य डाउन स्ट्रोकको भयो। अब भाइ बहिनी हो, डाउन स्ट्रोक भयो। अब म तपाईहरुलाई अर्को चित्रबाट अप स्ट्रोकको बारेमा सिकाउँदैछु। त्योभन्दा पहिला यसको चित्र एनिमेसन केही समयको लागि यो क्लिप हेर्नुहोला, अझै त्यसबाट अझै क्लियर हुन्छ। अपस्ट्रोक कार्यमा जब ह्यान्डललाई तल थिच्दा पिस्टन कता जान्छ त? माथि जान्छ। पिस्टन के हुन्छ? माथि जान्छ। माथि जाँदा यो सिलिन्डर यो भागमा को आयतन वृद्धि हुन्छ। आयतन वृद्धि हुँदा यसमा चाप कम हुन्छ। वायुमण्डलीय चापले गर्दा पानीको स्रोतमा गाडिएको यो स्टिलको पाइपमा बढी चाप पर्छ। चाप पर्न जाँदा हामीलाई के कुरो पनि थाहा छ भने बढी चापबाट कम चाप भएको ठाउँमा तरल पदार्थ बग्छ, जसले गर्दा पानीको स्रोतमा रहेको स्टिल पाइपबाट पानी कता हुन्छ? यो फुट भल्भलाई के गर्छ? खोली पानी कहाँ जम्मा हुन्छ? यसरी यहाँ जम्मा हुन्छ। यसरी पानी जम्मा हुँदा यो कार्यमा यो पिस्टन माथि सरेको छ। माथि सर्दा यहाँ रहेको पानी पनि अब के हुन्छ त? अब पानी पनि अब यसरी हुँदै यो आउटलेट अथवा पानीको धाराको टुटी हुँदै पानी कहाँ झर्छ? बाल्टिनमा झर्छ। यसरी डाउन स्ट्रोक र अप स्ट्रोक एउटा विपरीत कार्य हो। डाउन स्ट्रोकमा पिस्टन तल जान्छ भने अप स्ट्रोकमा पिस्टन कता जान्छ? माथि जान्छ। अब नोटको लागि म भाइ बहिनीहरूलाई अब यसरी गर्नुहोला, म नोट लेख्न नोट पढाउन गइरहेको छु। पानी तान्ने pump, in English water pump or water hand pump. पानी तान्ने पम्प एक प्रकारको सरल उपकरण हो। पानी तान्ने पम्प एक प्रकारको सरल उपकरण हो। यसले इनार तथा जमिन मुनिको पानी तान्ने काम गर्छ। यसले इनार तथा जमिन मुनिको पानी तान्ने काम गर्छ। यो वायुमण्डलीय चापको सिद्धान्तमा आधारित हुन्छ। यो वायुमण्डलीय चापको सिद्धान्तमा आधारित हुन्छ। बनोट, कन्स्ट्रक्सन। यसको दुई भाग हुन्छ, जसलाई सिलिन्डर र पिस्टन भनिन्छ। यसको दुई भाग हुन्छ, जसलाई सिलिन्डर र पिस्टन भनिन्छ। दुवैमा भल्भ जोडिएको हुन्छ। चित्रमा देखाए जस्तै पिस्टनसँग भाल्भ V1 पनि तल र माथि गर्छ। चित्रमा देखाए जस्तै पिस्टनसँगै भाल्भ V1 पनि तल र माथि गर्छ। पम्पको सिलिन्डरको पिँधमा भाल्भ V2 सँग जोडिएको हुन्छ। पम्पको सिलिन्डरको पिँधमा भाल्भ V2 सँग जोडिएको हुन्छ र सिलिन्डर अथवा ब्यारेललाई पाइपसँग जोडेर इनारको गहिरो भागसम्म जोडिएको हुन्छ। सिलिन्डर अथवा ब्यारेललाई पाइपसँग जोडेर इनारको गहिरो भागसम्म जोडिएको हुन्छ। यसको बनौट यस्तो हुन्छ कि एउटा भल्भ खुल्दा अर्को भल्भ बन्द हुन्छ। एउटा भल्भ खुल्दा अर्को भल्भ बन्द हुन्छ। वर्किङ मेथड, कार्यविधि। Down stroke and up stroke. Down stroke, ह्यान्डललाई माथितिर तान्दा पिस्टन तलतिर जान्छ। ह्यान्डललाई माथितिर तान्दा पिस्टन तलतिर जान्छ। पिस्टन र सिलिन्डरमा भएको पिस्टन भल्भ V1, piston र सिलिन्डरमा भएको पिस्टन भल्भ V1 र फुट भल्भ V2 र फुट भल्भ V2 बीचको दूरी कम हुन्छ। सिलिन्डरको फुट भल्भ V2 मा बढी चाप पर्छ र बन्द हुन्छ। तर पिस्टन भल्भ V1 पानीको चापले खुल्छ। तर पिस्टन भल्भ V1 पानीको चापले खुल्छ र पानी माथि आउँछ। पम्पको ह्यान्डललाई तलतिर थिच्दा पिस्टन माथितिर आई दुईवटा भल्भ बीचको शून्यता बढ्छ। दुईवटा भल्भ बीचको शून्यता बढ्छ र त्यहाँ चाप कम हुन्छ। वायुमण्डलीय चापले गर्दा पानीको स्रोत रहेको पाइपबाट पानी फुट भल्भ खोली सिलिन्डरमा चढ्छ। सिलिन्डरमा पानी चढ्छ। यस अवस्थामा पिस्टन भल्भ V1 बन्द रहेको हुन्छ। यस अवस्थामा पिस्टन भल्भ V1 बन्द रहेको हुन्छ भने पिस्टन माथिको पानी हुन्छ भने पिस्टन माथिको पानी सिलिन्डरको आउटलेट हुँदै बाल्टीमा पानी जम्मा हुन्छ। सिलिन्डरको आउटलेटमा हुँदै बाल्टीमा पानी जम्मा हुन्छ। डाउन स्ट्रोक र up stroke is just opposite action. Down stroke and up stroke एउटा विपरीत कार्य हो। यसरी पानी तान्ने पम्पकोले कार्य गर्दछ। धन्यवाद।